हेलो हेलो, नमस्ते, गुड आफ्टरनुन साथीहरू। बेबी हेलो नमस्ते गरिदेऊ। मेरो छोरीले सधैँ नमस्ते गर्थ्यो अगाडि, आज चाहिँ भर्खर सुतेर उठेको छ। ए नमस्ते गरेको त्यो तालले। अनि हामीहरू चाहिँ छोरालाई लिनलाई हामी स्कुलमा पिकअप गर्नलाई आएको छौँ साथीहरू। अनि मेरो छोरालाई चाहिँ लगेर अब हामी चाहिँ यताबाट घुम्दै घुम्दै, छुट्टीको दिन हो आज, त्यही भएर चाहिँ हामीहरू चाहिँ अब घुम्दै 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 घर पुग्छौँ है। यहाँनिर चाहिँ 3 बजेको छ, ठ्याक्कै 3 बजेसम्ममा चाहिँ पिकअप गरिसक्नुपर्छ आज अलिकति।
म यो लुगा लाउने।
तिमीलाई गर्मी भएको छैन?
ए, म आज ज्ञानी भयो आज चाहिँ म।
आम्मामामा।
धेरै ज्ञानी आज म चाहिँ।
धेरै ज्ञानी भयो?
अँ।
टिचरलाई पिटेनौ?
छैन, थिएन, मलाई पिटेको थिएन टिचरले।
हो र?
अँ। ए, म त ब्ल्याक छु।
हँ?
ठुलो हुँदै गएपछि कालो हुँदै जान्छन् बच्चाहरू। नराम्रो देख्यो भने पछि त्यस्तै हुन्छ क्या।
म पनि हेरौँ।
सानो नराम्रो देख्यो भने पछि राम्रो हुँदै हुँदै जान्छ। टिचर राख्छु भन्दै।
ल साथीहरू, हामी चाहिँ अब यहाँ बिग लट्समा चाहिँ हामी आइसकेको छौँ है। हामी चाहिँ भित्र पस्दैछौँ। यहाँनिर चाहिँ हामी चाहिँ कुर्सी खोज्न आएको छौँ है साथीहरू। यहाँनिर चाहिँ सेकेन्ड ह्यान्डको सामानहरू पाउँछ कि नयाँ पुरानो पाउँछ। अनि त्यही भएर हामी चाहिँ कुर्सी पायो भने लानु पर्यो भनेर है। राम्रो राम्रो पाउँछ अरे कि, अनि त्यही भएर हामी चाहिँ आएको छौँ। अब पाइयो भने लान्छौँ। अनि यहाँनिर चाहिँ सोफाहरू पनि सबै पाउँछ क्या, सेकेन्ड ह्यान्डमा हाफ पैसामा पाउँछ। कपडाहरू पनि रहेछ, पाउँछ। हामी चाहिँ सोफातिर यसो हेर्दैछौँ। सोफाहरू त लिँदैनौँ, त्यही पनि बच्चाहरू खुसी हुन्छ नि त नयाँ नयाँ सामान देखेर चाहिँ। अनि यहाँनिर चाहिँ यो बिग लट्समा चाहिँ अनि त्यसपछि 10 डलर्सहरूतिर चाहिँ सबै आधा पैसामा कि आधाभन्दा अलिक बढी लाग्छ अनि पाउँछ। मेरो छोरा र छोरी चाहिँ कति खुसी भएको कि सोफामा कहिले नबसेको जस्तो गरेर मलाई नि बस बस रे, अनि नानी लिएर बस बस रे, म नि थाकेको, म नि के जान्छ भनेर बसेँ थचक्क है एकैछिन। छोराछोरीको रहर इच्छा पुरा गरिदिएको। अनि यता चाहिँ हामी चाहिँ हेर्दैछौँ, खोइ तर पाउँदै पाएन के। यहाँनिर त सोफाहरू मात्रै रहेछ। अनि पहिला नि एकचोटि आएको थियौँ, त्यतिखेर चाहिँ थुप्रै सामान लिएको थियौँ। आज चाहिँ अब हेर्दै जाऊँ, पाइयो भने ल्याउँला। छोराले चाहिँ बहिनी लिएर म बस्छु, कस्तो राम्रो रहेछ कुर्सी मम्मी भन्दैछ। त्यही भएर चाहिँ हेर्दैछ। मेरो छोरी पनि आज खुल्ला तरिकाले डुल्न पाएको, त्यही भएर ऊ नि खुसी भएको छ क्या। किनकि उसलाई जहिले टलीमा लाएर हिँडाउँदाखेरि ऊ एकदमै स्याड भए जस्तो त्यहीँबाट चिच्याउने गर्थ्यो। मेरो छोरालाई चाहिँ यो लगेज कस्तो मन पर्यो अरे क्या, सुटकेस नेपाल जाँदाखेरि किनिदिनु है, मेरो कपडा लाउँछु भन्दैछ। अनि हुन्छ भन्दैछु म चाहिँ। खुसी भएको छ। हामी चाहिँ छोरालाई पिकअप गरेर सिधै यतातिर आयौँ कि आज घाम पनि लागेको छ, हावा पनि चलेको छ, चिसो तातो दुइटै मिक्स छ। हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है, किनकि सामानहरू खासै पाएन। छोरालाई एक जोड चप्पल किन्यौँ। अनि अब हामी चाहिँ सिधै अब हामी चाहिँ इन्डियन ग्रोसरी अनि त्यसपछि 10 डलर्समा छिर्छौँ। अनि त्यहाँनिर चाहिँ के के रहेछ भन्दा पनि त्यहाँ पनि सबै सेकेन्ड ह्यान्डको सामान पाउँछ। त्यहाँनिर त झनै यो बरु बिग लटमा चाहिँ राम्रो राम्रै पाउँछ, त्यहाँनिर चाहिँ त सबै उहिलेदेखिको कहिले कहिलेको सामानहरू हुन्छ क्या, हेर्नलाई मजा लाग्छ। अनि त्यही भएर पनि हामी चाहिँ कहिलेकाहीँ आएर छोराछोरीलाई डुलाउँछौँ, घुमाउँछौँ के। घुम्ने ठाउँ नि कहाँ छ र, गर्मी छ, अनि भित्रभित्रतिरै भयो भनेदेखि चिसो चिसो हुन्छ नि, ठिक हुन्छ। मेरो छोरी चाहिँ निन्द्रा निन्द्रा लागे जस्तो गरिरहेछ। मेरो छोरीलाई चाहिँ सबैले छोरा भनिरहेछ क्या, किनकि कपाल काटेको जामा लगाइदिँदा अलिक सुहाउँदैन नि त कपाल काटेपछि, त्यही भएर उसलाई चाहिँ टी सर्ट लगाइदिएको, खुसी भएको छ ऊ। सबैले केटा भन्छ, बोय हो भन्छ कि। हामी चाहिँ भित्र पसेर चाहिँ हामी चाहिँ मेरो छोरा र छोरी चाहिँ ओहो कस्तो राम्रो राम्रो सामानहरू रहेछ भनिरहेछ क्या सबै। यो चाहिँ त झन् 10 डलर्समा त झन् सेकेन्ड ह्यान्डको सामान के। अनि म चाहिँ के भन्छु भने चक्लेटहरू पनि पाउँछ नि, चक्लेट पनि सेकेन्ड ह्यान्डमा होला है, आधा खाएर आधा प्याक गरेको होला भनेर म चाहिँ हाँसेँ आफै होइन। त्यसरी भनेर अरूलाई नै हँसाउँछु कि बेला बेलामा। त्यहाँनिर चाहिँ सेकेन्ड ह्यान्डको सामान भन्छ, त्यही भएर सबै हाफ चलाएको सामानहरू हुन्छ कि, अनि त्यहाँ लगेर बेच्ने कि। अब हामीले पनि यहाँको अब हाम्रो सोफाहरू चाहिँ लगेर हामीले पनि त्यहाँ खै कसरी कहाँ होला दिने ठाउँ, आधा पैसामा दिन सकिन्छ। सब आउँछ क्या हेर्नलाई लानलाई। यतातिर चाहिँ ब्यागहरू रहेछ मसिनो मसिनो सेकेन्ड ह्यान्डको सामानहरू है। साथीहरू हेर्दै जानु होला के कस्तो रहेछ। आज हजुरहरूलाई पनि म भिजिट गराउँदैछु, हेर्नुहोस्। यतातिर म चाहिँ अलिअलि अलिअलि भिडियो बनाउँदै जाँदा त थुप्रै भएछ कि, अनि त्यही भएर चाहिँ यसो। अनि जहीँ पनि के भिडियो बनाऊँ भनौँ गाना बजिराखेको हुन्छ। अब भिडियो त पनि अब अलिअलि बनाउनु मन लाग्छ है, आज त म भिडियो बनाउँदिनँ भन्ने लाग्छ, फेरि बनाउनु मन लाग्छ कि। अनि त्यसपछि अब यहाँनिरको चाहिँ मैले भिडियो पहिला लिएको थिएँ, तर थोरै थोरैको लिएको थिएँ, तर आज चाहिँ त मैले अलिक धेरै लामो बनाएको छु है, धेरै भन्दा नि ठिकै। सबै सेकेन्ड ह्यान्डको सामानहरू यिनीहरू कस्तो राम्रो सजाएर राखेको हुन्छ, हामीले घरमा लगेपछि त्यही नराम्रो लाग्छ मलाई चाहिँ। कुर्सी टेबलहरू सजाएर घरमा राख्ने सामानहरू, तर पुरानो भए पनि उनीहरूले चाहिँ मिलाएर टकटक राखेको हुन्छ नि त। यता बुकको आइटम रहेछ है। म चाहिँ एउटा हातले छोरीलाई र छोरालाई, एउटा हातले अलिअलि भिडियो बनाउँदैछु, किनकि अब कति नानीहरू नानीको बाबालाई मात्रै दौडाउनु लगाउने क्या, त्यही भएर मैले चाहिँ आज म गर्छु भनेर अगाडि लागेको, तर साह्रै अप्ठ्यारो हुँदो रहेछ हौ सामान किन्दै भिडियो बनाउँदै यसो हेर्दै किन्दै भन्दा हेर्दै। कस्तो राम्रो राम्रो कपहरू रहेछ है घरको लागि, हामी हेर्दैछौँ। तर हामीले खोजेको चाहिँ यहाँ पनि हामी केही त्यो नानीको लागि यहाँ कस्तो राम्रो कुर्सी रहेछ कि बच्चालाई, तर हुँदैन, नानीको लागि खाना खाँदाखेरि चेयर चाहिएको छ, त्यही भएर त्यो पनि हेर्न आएको कि हामी चाहिँ यहाँ पाउँछ नि त बच्चाहरूलाई। त्यस्तो त धेरै नयाँ किनेर नि खासै उ लाग्दैन, नयाँ जस्तै हो। अनि त्यो पनि खासै खोइ भेटाएको छैन अहिलेसम्म, कुर्सी पनि भेटाएको छैन है, पाउँछ अरे भनेर सुनेको थिएँ, पहिला नै आएको हो। त्यतिखेर त यत्तिकै हामी घुमेर गयौँ है, खासै अरू अरू सामान लग्यौँ। ल यहाँ यो कोटहरू पनि हेर्नुहोस्, राम्रो छैन, मलाई त राम्रो लागेन। ग्रेप्स कस्तो साँच्चीकै जस्तो छ क्या यो ग्रेप्स त, छोरालाई देखाउँदैछौँ के, ल ग्रेप्स खाऊ भनेर हेरिदिइराखेको, होइन यो त प्लास्टिकको हो भन्छ, कम त बाटो छैन। ल यहाँनिर औँठीहरू रहेछ क्या, मैले यसो लाएर हेर्दैछु। हेर्नुहोस् है साथीहरू, सबै युज एन्ड थ्रो सामानहरू के क्या हो जस्तो पो लाग्यो के, तर राम्रो राम्रो रहेछ, कस्तो राम्रो गमला यहाँनिर चाहिँ है। मैले चाहिँ राम्रो राम्रो भागहरू मात्रै काटेर लगाउँदैछु। यहाँनिर चाहिँ छोरीको लागि टोयलेट गर्ने रहेछ, बोलहरू रहेछ है यतातिर। ल हेर्नुहोस् यहाँनिर तरकारीहरूलाई काटेर छ्याक्क पार्ने छ, घरमै किन लानु धेरै होइन, राख्ने ठाउँै हुँदैन घरमा लगेर पनि थुपारेर के गर्नु। कस्तो राम्रो गुडिया रहेछ। ल है साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्नु होला है सबैजनाले। म एकजना मात्रै बोलिराखेको छु के, दोहोरो भएको भएदेखि राम्रो हुन्थ्यो। यहाँ गिटार हेर्दैछौँ, मेरो छोराले 2 दिनमा छुट्याउँछ, पहिला पनि कस्तो राम्रो गिटार थियो किनिदिएको, 1-2 महिनामै सबै च्यात्त चुत्त पारो, त्यही भएर गिटार अरे हुँदैन भन्ने भनेको के। रहर चाहिँ गर्छ तर सामानै उसले जतन गर्दैन के। कस्तो राम्रो काठको रहेछ, छोरीले नि मजाले निहालेर हेर्दैछ। काठहरू टोपीहरू पनि के कसले किन्छ होला जस्तो लाग्छ कि, यहाँ त धेरै हेर्न मात्रै आउँछ होला। मेरो छोराले हेरेको हेरेकै छ सामानहरू के। सदातिर त मेरो छोराले जे भेट्यो त्यही टिपेर बोक्थ्यो, अहिलेतिर चाहिँ खासै बोक्दैन। कस्तो राम्रो रहेछ कि बोलहरू, बोकेर हिँड्थ्यो, अहिलेतिर चाहिँ हिँड्दैन है साथीहरू। त्यति चाहिँ सजिलो ज्ञानी भएको छ, नत्र त उसले मन परेको जति सबै बोक्ने हो। यो चाहिँ प्लास्टिकको प्लेटहरूको कस्तो राम्रो सजावट के, कस्तो राम्रो बनाएको। यो चाहिँ यहाँनिर चाहिँ सबै मेकअपहरूको सामानहरू रहेछ यताउति। ल हेर्नुहोस्, यो चाहिँ पुरानो चोयाको होला सायद कुर्सी के, कस्तो राम्रो कुर्सी भन्नाले पनि खै ठेलागाडा जस्तो छ। ल हामी चाहिँ त्यहीँको यतापट्टि इन्डियन पसल नि छ। अनि यहाँनिर चाहिँ हामी चाहिँ अब दालहरू लिनु पर्यो भनेर पसेको, कालो दाल रहेनछ। अनि थोरै भिडियो बनाएको छु के। अनि बेसारहरू रहेछ यतातिर। यो लाइनमा चाहिँ म चाहिँ अब गेडागुडीहरू अलिअलि लान्छु, काजुहरू। यहाँ चाहिँ मैले चाहिँ फाफरको पिठो खोजिराखेको छु, तर छैन है। बदाम रहेछ, बदाम नि लानु पर्यो। यहाँनिर चाहिँ भने जस्तो अलिक सामान पाउँदैन, त्यही भएर हामी चाहिँ खासै आउँदैनौँ, अलिक टाढै जान्छौँ लिनलाई, सबै थरी पाउँछ नि त। अनि हामी चाहिँ त्यहाँबाट निस्केर पनि वालमार्टतर्फ लाग्यौँ है त। ल हेर्नुहोस् है, खरबुजा, खरबुजा हेर्नुहोस्, वाटरमेलन, किनकि सिजन आयो नि त वाटरमेलनको। मेरो छोराले लगेर खाने भन्छ, मेरो छोरा चाहिँ बिरामी भइहाल्छ यो खाएपछि, फ्रिजमा राख्दै खाने हो। यहाँनिरको चाहिँ म धेरै भिडियो चाहिँ बनाउँदिनँ है, जहिले नि कति बनाउनु वालमार्टको भिडियो के, त्यही भएर आज चाहिँ अलिअलि त्यस्तै उस्तै भिडियो लम्बाउनको लागि मात्रै बनाउँदैछु साथीहरू, सो हेरिदिनु होला साथीहरू। अनि यहाँ चप्पल जुत्ता, एक चप्पल जुत्ता किन्नु पऱ्यो भनेर आएको है। म चाहिँ चप्पल किनेँ कि सजिलो फुत्तै लाएर, अस्ति पनि किनेको। अनि म चाहिँ फाइनली घरमा आएर चाहिँ हामीलाई चाहिँ भोक लाग्यो के, अनि छिटो छिटो खाजा के को बन्छ भनेको त अब चाउचाउै बन्छ भनेर चाहिँ हामी चाहिँ छिटो छिटो खाजा खाएर फेरि नानी बाबुहरूलाई घुमाउन पार्कतिर जाने कि जाने र छोरालाई पार्क नगई त हुँदै हुँदैन छुट्टीको दिन है, अनि जानु खोज्छ। त्यही भएर चाहिँ हामी चाहिँ अब एकचोटि चाहिँ पार्कतिर एकछिन खाजा खान्छौँ, रेस्ट गर्छौँ, टाइम छ नि त, 9 बजे त रात पर्छ। अनि 7:30 बजेतिर हामी जान्छौँ, 1 घन्टा जति खेल्छ, अनि हामी चाहिँ फर्केर आउँछौँ खाजा खाएर है। दुईवटा करेन चाउचाउ अनि एउटा मैले रारा पकाएको छु है। धेरै 3जनाले खाने हो, ठिक ठिकै हुन्छ, थोरै थोरै खाने हो, धेरै नि खानु हुँदैन। सलादसँग खाने हो, काँक्राहरू काटेर चाहिँ रेडी गरेर टक्कसँगले यो मात्रै पनि धेरै खानु हुँदैन के हामी, तर पहिला जस्तो त्यस्तो खाँदैनौँ, कहिलेकाहीँ मात्रै हामी चाउचाउ खान्छौँ है। 2 हप्ता, अस्ति 2 हप्ता अगाडि खाएको थियो, अनि 2 हप्ता जति भयो। मैले चाहिँ रेडी गरिसकेँ। अब यो हामी भाग लगाएर खान्छौँ साथीहरू है। याम्मी मिठो छ नि त, तर मैले पहिला जस्तो चाहिँ खाँदिनँ, चाउमिनहरू पनि खाएको छैन है, मोमोहरू पनि खाएको छैन, अस्ति एकचोटि खाएको थियो।
फेरि छोराछोरी बोकेर हामी चाहिँ पार्कतिर आइसकेको छौँ है। मेरो छोरी चाहिँ यहाँ गर्मी छ, त्यही भएर ऊ चाहिँ भर्खर सुतेर उठेर लिएर आएको, त्यही भएर अलिक फ्रेस छैन साथीहरू है। मेरो छोरा चाहिँ त फ्रेस छ, मेरो छोरीलाई अलिक सन्चो नि छैन। अघि बेसरी घुमेर चाहिँ ऊ चाहिँ लगभग थाकेको छ, त्यही पनि बच्चा हो है, देखेपछि खेल्नु रहर गरिहाल्छ। साथीहरू हामी सबैजना आएको छौँ। एकजना अङ्कल पनि हुनुहुन्छ, हाम्रो नेपाली अङ्कल, पल्लो कोठामा बस्नुहुने, उहाँ पनि आउनु भएको छ। ल आऊ बेबी यता। ल हामी आमा छोरी चाहिँ यहाँ बसिराखेको छौँ है त। छोरा कुदेको कुदेकै छ, छोरी चाहिँ घरि बस्ने घरि कुद्ने भइराखेको छ है। एकछिन आधी घन्टा जति खेलाउने, अनि त्यसपछि हामी चाहिँ जहाँ। ल छोरी पिङ खेल्ने, मम्मी भिडियो बनाउने, कम्ता रमाइलो छ त। मेरो छोरीलाई धेरै हल्लायो भने चाहिँ यहीँ गरेर डराउँछ, त्यही भएर स्लोमा। बेबीको पनि गरिदेऊ न।
भयो।
ल उहाँ आउनुभयो हाम्रो अङ्कलहरू र दुईजना नानीको बाबा पनि पिङ खेल्दै हुनुहुन्छ। उत्तानो टाङ लाग्ला है अङ्कल र मेरो छोरीको तमास अलिअलि अलिअलि गर्दैछिन्। गर्मी छ, गर्मी भए मेरो दसैँको पिङ जस्तै मचाउँदै अङ्कल नि चढेर झर्दै हुनुहुन्छ। बाउ छोरीको खेलाइ। अब लु अङ्कल नि खेल्दै हुनुहुन्छ, हाम्रो बिचरा अङ्कल मुड फ्रेस गर्दै हुनुहुन्छ छुट्टीको दिन।
सँगै छुट्टी परेको रहेछ, त्यही भएर चाहिँ रात पऱ्यो, अब चाहिँ जानुपर्छ। रातमा चाहिँ जानु मन थियो मलाई। लु रात पऱ्यो, बाई बाई।